प्रेप गरेर राखिसकेपछि त तपाईँको फाउन्डेसन म्याच गरेर मैले कति बेर तपाईँ अलमल होला के होला, त्यो प्रेपिङ सबै सुकिसक्छ के होइन। टोनरहरू लगाइदिँदा हुन्छ, ठिक छ। फेरि रिअप्लाई। यो आइब्राउजको बनाउनु पर्ने छैन होइन। मैले यसलाई अलिकति त्यो एसजी ब्युटीकैले अलिकति लिफ्ट चाहिँ गरिदिन्छु, अरू केही पनि गर्दिनँ। तर यो मैले अहिले यो गरेर अनि सुन्नु है, मेरो कुरा सुन्नु, यो बनाएँ भने चाहिँ यो स्प्रेले चाहिँ सबै यो मेल्ट भइदिन्छ नि, त्यही भएर सबै गरिसकेपछि यसको आइब्राउजमा अलिकति पुछेर यसलाई गर्नु, तपाईँहरूले गर्ने हो भने चाहिँ, बुझ्नुभयो नि। अनि कम्पलसरी छैन त्यो बुसी ब्राउज न यो टिरको म टोनर रिकमेन्ड गर्छु। त्यो चाहिँ मैले स्प्रे, त्यो पनि टोनर एज अ टोनर नै काम गर्छ। तर स्ट्रङ बनाउने हो भने, अझै धेरै स्ट्रङ बनाउने हो भने यो स्किप गर्न सक्नुहुन्छ है तपाईँहरूलाई। यो चाहिँ सुपर लग्जरी प्रेप गर्दैछु क्या मैले तपाईँको है। अब यसलाई चाहिँ मैले थोरै यसरी राखेँ, खोलेकै मजाले यसरी लगाइदिने। यो चाहिँ हाइड्रेसन, यो फेरि विन्टरको समरको लागि यो नगर्दा नि हुन्छ, विन्टरमा चाहिँ अलिकति हाइड्रेसन।
समरको लागि कुन चाहिँ?
समरको लागि त त्यही डाल्वाकै युज गर्दा हुन्छ। मैले मोइस्चराइजर बिना प्राइमर विन्टरको बेलामा म समरमा पनि छोड्दिनँ यो मोइस्चराइजर होइन, विन्टरमा पनि छोड्दिनँ है।
मोइस्चराइजर।
इम्ब्रोइसलीको तपाईँको पर्छ 6-7 हजार जति पर्ला है, मैले पहिला किन्दा महँगो पर्छ। यसमा चाहिँ काम गर्छ भनेको छ, प्राइमर र मोइस्चराइजरकै काम गर्ने अर्को पनि छ बबी ब्राउन भन्ने, त्यो चाहिँ सुपर एक्सपेन्सिभ पर्छ, त्यसको 8-9 हजार लगाइदिन्छु। यो हेर्नु त थिक हुन्छ कि यो चाहिँ। म चाहिँ फर्स्ट डे सुट गर्दिनँ, मेन मेन पोइन्ट मात्रै सुट गर्दिनँ है। अब के गर्ने भन्दा नन ब्राइटको लागि सेटाफिलहरू, सेराभीहरू युज हुन्छ है। अनि यसपछि अब के हो, यसपछि के हो भन्नु त?
Oil primer.
Oil primer, oil अब विन्टरमा चाहिँ ओइल प्राइमर लगाउँदा हुन्छ होइन, धेरै नै ड्राई छ भने चाहिँ ओइल प्राइमर हो, धेरै ड्राई छैन भने चाहिँ ओइल प्राइमर युज गर्दाखेरि बग्न सक्छ, पिम्पल्सहरू आउन सक्छ होइन। कतिको ड्राई छ त्यो हेर्नु। अब मैले तपाईँहरूलाई प्राइमर रिकमेन्ड एउटा गरेको थिएँ, कुन गरेको थिएँ भन्नु त? यो ग्रिपवाला प्राइम रिकमेन्ड गरेको थिएँ। यसले चाहिँ वाटरप्रुफ बनाउँछ होइन, अनि ड्र्याग प्रुफ पनि बनाउँछ। यस्तै यस्तै प्रडक्टले गर्दा हो क्या तपाईँको वाटरप्रुफ हुने भनेको है। यो चाहिँ लङ लास्टिङको लागि हो। पोर्सहरू छ भने त पोर्सकोमा नि त काम गर्नु पऱ्यो नि होइन। पोर ड्राई ओइली सबैलाई यही प्राइमर जान्छ, तर यदि पोर्स छ भने चाहिँ मैले यो प्राइमर लगाइदिइसकेपछि कुन एरियामा हुन्छ पोर्स धेरै जसो भन्नु त? नोज एरियामा। नोज एरियामा मात्र मैले कुन युज गरिदिन्छु, यस्तो जुन यो सिलिकोन टाइपको हुन्छ नि, पोर्स इरेज गर्ने, ब्लर गर्ने, यो प्राइमर नाकको एरियामा मात्र लगाइदिन्छु कि यसरी, उसकोमा छैन। यो चाहिँ म्याकको स्ट्रोब क्रिम भन्छ, तपाईँहरूले चाहिँ पेस्टलको पाउनुहुन्छ भोलि युज गर्नलाई है, स्ट्रोब क्रिम पाउनुहुन्छ। स्ट्रोब क्रिम पाएपछि यो प्याकको यो के अरे यो प्राइमर युज यसरी सबैतिर अप्लाई गरिदिन्छु।
म्याम यो पनि प्राइमर नै हो?
यो स्ट्रोब क्रिम हो, प्राइमर होइन, हाइड्रेसनको लागि हो क्या यो।
ए।
एक्स्ट्रा हाइड्रेसन भन्दा नि यो ग्लोईको लागि के, हेर्नु न त्यो साइनिङ लेफ्ट र राइटको कम्पेयर गर्नु।
हामीले चाहिँ हाइलाइटिङ प्राइमर युज गरे जस्तै।
हो त्यस्तै हो, हो त्यही हो। पेस्टलको दिन्छु, सेम यही काम गर्छ, ब्राइटलाई पनि जान्छ पेस्टलको।
यसमा त्यो
यो प्राइमर नाकमा लगाएर यो स्ट्रोब क्रिम लगायो भने चाहिँ लतपत्तिन्थ्यो नि त, प्राइमर त सबैतिर लतपत्तिन्थ्यो नि त, त्यही भएर मैले यो स्ट्रोब क्रिम लगाउँछु। अनि यो कम्पलसरी छैन है, मैले तपाईँहरूलाई देखाउन मात्र खोजेको, उसकोमा पोर्सहरू छैन। पोर्स भएको एरियामा चाहिँ यसरी यो नाकमा मात्र यसरी लगाइदिन मिल्छ भनेर देखाउनु खोजेको यति एरियामा कि यति, किनभने प्राइमरको काम भइसक्यो नि त, अब फेरि यो दोहोऱ्याएर प्राइमर लगाइराख्नु पर्दैन। तर पोर्सको काम गर्नको लागि चाहिँ फाउन्डेसन पोर्सको माथिपट्टिबाट फाउन्डेसन लगाइदिनु भयो भने त त्यो पोर्सहरू त ब्लक भयो हुँदैन नि त, ब्लर हुँदैन नि त। ब्लरिङको लागि चाहिँ यो प्राइमर युज गर्ने पोर्समा मात्र है। कलर करेक्टरको लागि चाहिँ लग्जरी ब्रान्ड युज गरेको छु भनेपछि हुडा ब्युटीको युज गरिदिन्छु है त म।
तपाईँहरू ध्यान दिनु है, यता लेख्ने।
अँ भने लेखा लेखाइ मात्र हुनुभयो, भोलि के गर्नुहुन्छ थाहा छैन मलाई।
भोलि यो प्रडक्ट नै पाउन कहाँ?
यसै
कलर करेक्टर।
कलर करेक्टर चाहिँ अब तपाईँहरूले जुन युज गरिरहनु भएको छ होइन, एले गर्लको चाहिँ अलिक सस्तोमा पर्यो, अफोर्डेबलमा पर्यो होला। अब मैले चाहिँ हुडा ब्युटी नै युज गरिरहेको भएर हुडा ब्युटी नै दिमागमा आयो। उसकोमा खासै त्यस्तो कलर करेक्सन चाहिने छैन हेर्नु त। अब तपाईँहरूलाई जुन अब फिक्सर चाहिँ युज गर्नु मिल्दै मिल्दैन। अब सेटिङ स्प्रेमा चाहिँ यो दुईवटा चाहिँ बिचबिचमा गर्न मिल्छ। अब मैले चाहिँ अहिले हेर्नु त, अब कहाँनिर अप्लाई गर्ने भन्दा लिने सेम टेक्निक हो होइन, मैले धेरै सम्झाइराख्नु पर्दैन। मैले सेडहरू म्याच भयो कि भएन मात्र हेर्ने हो अलिकति है। अब त्यसको लागि चाहिँ म्याच भयो कि भएन कसरी थाहा पाउने, अलिकति मैले यो लगभग उसको सेड निकालेको थिएँ नि त, अब अलिकति फेसमा लगाएर नहेरेसम्म थाहा हुँदैन है। यसरी लिएर यति लगाउने। अनि यसलाई मैले पहिला नै भनिसकेँ, यदि तपाईँलाई कभरेज धेरै चाहिएको छ भने यो एरियामा मात्र, कभरेज थोरै चाहिएको छ भने यसलाई फिजाइदिने, बुझ्नुभयो? नसक्ने मान्छे हो। अब अहिलेको लागि चाहिँ तपाईँहरू नै हो मेरो मिरर त, त्यही भएर हामी एकदम लाइट बेस गर्छौँ है, धेरै चाहिँदैन उसकोमा।
छैन।
कुन एरिया नछोड्ने भनेको मैले कान र घाँटी है।
कान।
घाँटीको काम चाहिँ अहिले म अझै सिकाइदिन्छु एकछिनमा, पहिला यो फेस गरौँ। फर्स्टमा गर्नु ल,
कि
स्किन प्रेप भन्दा पहिल्यै गर्नु।
पहिल्यै गर्नु, किनभने यहाँ त्यो क्वेसन गरेको चक्करमा मैले बिर्सेँ कि।
हजुरले यो सेल गर्न पनि राख्नुहुन्छ?
यो अहिलेसम्म त राखेको छैन, त्यही भएर अब यहाँ नेपालमा नपाउने प्रडक्टहरू मात्र बेच्छु म।
अँ। यस्तै।
यो सस्तो छ।
फाउन्डेसन पछि कन्सिलर।
त सोच्नुपर्छ।
कन्सिलर।
कन्सिलर
कन्सिलर है,
Cream concealer.
गरी गरी।
Cream concealer. आन्टीले हँसायो। जान्छ हेर्नु त यो।
कस्तो मजाले
यति गरेँ पहिला है।
भन्छु म।
ब्रसले गर्दा नि हुन्छ ल, मलाई त्यो ब्रस निकालिराख्न च्याउ। तल लगाएँ नि मैले, धेरै माथि ठ्याक्क आँखाको तल लगाएको छैन नि, अलिक तल लगाइदिएँ। अब यसलाई ब्लेन्ड गर्दै गर्दै माथि माथि लिएर जाने, अनि मात्र धेरै अन्डर आई भनेको त के हुन्छ, हलो हुन्छ नि त होइन, धेरै क्रिज देखिँदैन कि यस्तो गर्दाखेरि चाहिँ, एकैचोटि माथि अप्लाई गर्दाखेरि चाहिँ क्रिज धेरै आउँछ कि। अनि यो अब हामीले फर्स्टमा चाहिँ बेस गरेको छौँ भने चाहिँ अब यो पछि हामीले यो आइब्राउज सबै बेस कम्प्लिट गरेर यो आई मेकअप गर्नु अगाडि बेस बनाउँदा यो इनर कर्नरमा पुगेको छैन भने कन्सिलरको पार्ट छुट्टै देखिन्छ, हार्स लाइन देख्छ। त्यही भएर अहिले नै के गरिदिने, आँखा चिम्लिन लाउने, आँखा चिम्लेर यो कन्सिलरले अहिले नै यो यसरी लगाइदिने कि इनर कर्नरमा अप्लाई भयो नि त, अब ढुक्क भयो कि इनर कर्नरमा केहीले छुँदैन अब, बुझ्नुभयो? के अरे अब यस्तो खालको यस्तो गर्दाखेरि आएन भने चाहिँ यदि यस्तो
क्रिम।
यसरी गरिदिन सक्नुहुन्छ, बुझ्नुभयो? धेरै नै बाक्लो भयो भने क्राइलोनहरूमा पनि त्यसरी गर्न सकिन्छ। यो अब अलिकति पातलो भयो नि, अब के गर्ने, अब चाहिँ यो धेरै नै अलिक हजुर
यो ड्युरा लाइन कहाँ लिने? ड्युरा।
यो अलिकति डार्क छ होइन, म चाहिँ अलिक ठिक्क लगाउँछु। डबल चिनमा काम गर्नु मन छ भने यसरी भयो। अब यसपछि ब्लेन्ड गर्नुको लागि के युज गर्छु, ब्लेन्ड गर्नुको लागि क्रिमवाला कि पाउडरवाला?
म्याम, त्यो मेरो नि यो त्यो पाउडरवाला गर्दाखेरि के।
ब्रस नमिलेको, ब्रस राम्रो नभएर फ्लपी चाहिन्छ तपाईँको ब्रस एकदम त्यो ब्रिस्टल हुन्छ नि, ब्रिस्टल भनेको के हो, ब्रिस्टल भनेको के हो त, यो छोटो भयो भने त ब्लेन्ड हुँदैन अनि हार्सलाई। मेरो पहिला त्यस्तै कन्टुरिङमा त्यस्तै प्रब्लम आउँथ्यो, अनि अर्को टेक्निकहरू मिलेन भने पनि त्यस्तो हुन्छ। अब यसलाई म ब्लेन्ड गर्दै जान्छु। तपाईँहरूलाई अहिले मैले यो डार्क बनाए जस्तो लागिरहेछ नि, तर पछि यो अझै अलिकति कन्सिलर हाइलाइट गरिदिएपछि राम्रो देख्छ है। यस्तै नै हुन्छ ब्राइडल बेस।
के सनकिस्टवाला लुक मात्रै दिएको हो कि। अब नोज कन्टुरिङ पनि गर्ने हो भने चाहिँ यसैले क्रिम प्रडक्टले नै नोज कन्टुरिङ गर्ने हो भने यो दुईवटा ब्रस युज गर्नु मिल्छ होइन।
म्याम, यो कन्टुरिङ नि फेस एकदम मिलेको छ भने गरिराख्नु जरुरत छैन।
यो चाहिँ यता चाहिँ नगर्दा हुन्छ।
हजुर।
यसको लागि चाहिँ मलाई यो गरिदिनु मन लाग्छ क्या, अलिकति त्यो सबै लुक्सहरू इन्हान्स हुनु।
होइन, यो चाहिँ कि एकदमै ओभल छ भने त प्रायः जस्तो युज गर्दैन।
नगर्दा हुन्छ कन्टुरिङ गर्दिनँ। योमा चाहिँ अलिकति तपाईँले यसको वाला सनकिस्टवाला लुक दिनुभयो भने चाहिँ राम्रो देख्छ, अन्त चाहिँ नगर्दा नि फरक परेन।
फरहेडमा चाहिँ गर्छु।
अब यो कन्टुरिङ, नोज कन्टुरिङ गर्दा चाहिँ यो दुईवटा ब्रस हेर्नु, आज क्लास मिस भएको भए कति कुरा मिस हुने रहेछ।
यस्तो यस्तो निधारहरू।
यो चाहिँ मेरो यो फेभरेट भएको छ क्या नोज कन्टुरिङको लागि। यो खासमा के ब्रस हो भन्नु त?
के को ब्रस हो यो? यो त
यो त
हाइलाइटिङ ब्रस।
हाइलाइटर।
माङ्गे भन्ने ब्रान्डको यो नर्मल पाउँछ दिन्छु होइन। अनि यता यहाँ यसरी के उसको नाक त टक्क मिलेको छ नि होइन, तैपनि म उसको सेप, त्यो सेप मिलाउनलाई होइन कि जस्ट यसलाई के गर्नलाई यो स्याडो देखाउनको लागि मात्र के युज गर्छु क्या।
हाइलाइट।
मलाई चाहिँ एकदमै मनपर्छ कि यसो स्याडो देखाउन।
तर कुनै कुनैको नाकमा त त्यो नगऱ्यो भने त कस्तो फेसै नराम्रो देखिरहेको छ भने, नोज चाहिँ कन्ट्रोल गऱ्यो भने अलिक राम्रो देखिन्छ।
प्रडक्ट धेरै लाग्यो भने चाहिँ यसरी पुस्नलाई काम लाग्छ है। धेरै भयो भने चाहिँ ब्युटी ब्लेन्डरले यसरी ड्याब गरिदिन सक्नुहुन्छ। ठिक छ, यतिसम्म ब्रोन्जी लुक आयो। अब यसपछिको प्रोसेस
ब्लस।
प्लस हाइलाइटिङ हुन्छ।
तपाईँहरू हुँदाखेरि गर्नको लागि युज गर्दैछु है। मलाई यो ब्रस राम्रो लाग्यो भने यो छुट्टै किन्न नि पाउँछ, लगभग 4000 पर्छ यो एउटा। श्री गणेशाय नमः है। यसले चाहिँ
म्याम, यो ब्रस एकदम राम्रो छ हो।
एकदमै राम्रो छ। यो छुट्टै छुट्टै किन्न खोज्छन् कि मान्छेहरूले चाहिँ, अनि मैले सेटमै किन्दाखेरि आएको यो चाहिँ। सेट केही पनि युज गरेको छैन। यो पार्टले चाहिँ मैले थोरै उसको यसरी ब्लेन्ड गरिदिन्छु।
क्रिममै छ हो म्याम?
हजुर,
यो ब्लस पनि क्रिममै हो?
ब्लस क्रिममा हो नि,
ए।
क्रिम ब्लस।
यो क्रिमवाला हो, यो चाहिँ तपाईँको पाउडरवाला हो। यसमै मैले भने नि त यो माथिको क्रिम भएको भएरै।
हाइलाइट पनि उमा म्याम, हाइलाइटर पनि त्यही हो।
हजुर, यो होइन, अर्कोवाला हो।
ए
ल भन्दा होइन थोरै कन्सिलर लिन्छु होइन त। यो स्टेप यो नगर्दा नि फरक चाहिँ परेन, म चाहिँ थोरै हाइलाइट गरिदिनु मन लाग्छ कि मलाई चाहिँ यसरी। अनि यो एरियामा हेर्नु त अघि हुनसक्छ कि पिन्च गर्ने कि यसलाई यो पोइन्टबाट पिन्च गर्ने, अनि यसलाई
म्याम, तपाईँले किन फेरि कन्सिलर लाउनु भयो?
हाइलाइट गर्नलाई, अलिक
लुकलाई हाइलाइट लाइटिङ होस् भनेर कि
ए ए
ब्राइटन गर्नको लागि।
ब्राइटन ब्राइटन लाइटिङ के हो?
अनि यो अघि लाउनु भएको सेट नै हाइलाइटिङ हो कि यो डिफ्रेन्ट?
होइन, अलिकति लाइट चाहिँ त्योभन्दा।
हाइलाइटर।
होइन, पाउडर।
होइन, पाउडर।
पाउडर सेटिङ।
ए
नबोल। यो बाँकी भयो नि, यो फाउन्डेसन तपाईँहरूले बडीमा लगाइदिन सक्नुहुन्छ है थोरै, धेरै होइन। हेर्नु त, धेरै त हामीलाई चाहिएको, अब यसमा त कभरेज हामीलाई चाहिएकै होइन नि, हामीलाई त जस्ट सेड म्याच गराउनु छ नि त होइन। अलरेडी म्याच भइसक्यो स्किनसँग, तर पनि त पर्फेक्ट सेड म्याच गराउनु छ होइन। बडी त यो छुट्याउन त भएन। अनि यो चाहिँ अब यो बुटिकको ड्रेस भएको भएर मैले यसमा धेरै लगाउन मिल्दैन होइन, सबै लाग्छ। अनि तपाईँहरूलाई देखाउनलाई मात्रै गरिरहेको छु है। पिच ब्युटी र टेक्निकको हाइलाइटर हो कि यो चाहिँ लिक्विडमा हाइलाइटर हो, बडीको लागि होइन, यो फेसकै लागि हो, तर मैले बडीको लागि युज गरिदिन्छु है। यो मैले फर्स्ट यो चाहिँ मैले
त्यो सुरुमा ओइल लगाउनु भयो नि म्यामले त्यो।
लोसन लाउनु।
फर्स्टमा बडी लोसन लगाएर फाउन्डेसन लगाइदिनु भयो म्याम।
बडी लोसन, फाउन्डेसन, लास्टमा हाइलाइटिङ चाहिँ।
हाइड हुन्छ। तपाईँहरूलाई मैले सबै डिटेल सिकाएको भएर हो कि यो।
पाउडरकै कम्प्याक्ट हो म्याम?
हजुर, टिकै रिकमेन्ड गर्छु यो। हेर न, यत्रो बेरको यो भिडियो। त्यस क्रिज लाइनलाई चाहिँ हामीले के गर्नु पर्यो? पहिला डिफ्युज गरिदिने, ब्लेन्ड गरिदिने अनि के वाटरप्रुफ चाहियो? यहीवालामा सबै तपाईँले हुडा ब्युटीको फाउन्डेसन, अनि त्यसपछि मोइस्चराइजर चाहिँ त्यो वाटर र जेल बेस, अनि अर्को के पाउडर यही भइहाल्यो। अनि यस्तै यस्तै कुरा लगाउनु कति भन्नु, अब क्लास लिन आउनु कि पैसा त्यति पनि भनिदिँदैन। तपाईँलाई थाहा नै छैन मेकअप आर्टिस्टहरू कस्ता हुन्छन् भनेर।
मोडल ल्याउन दिँदैन कि त्यो पिक गर्नै गाह्रो हुन्थ्यो कि कुनमा कुन
गरेर देखाएरै गरेको हुन्छ क्या, त्यस्तो चाहिँ हेर्नुपर्छ।
तर अहिले चाहिँ दिदीले अहिले चाहिँ राम्रो गर्नुहुन्छ किनभने त्यो
कलर
अनि उसले त कति क्लास दिएर आयो।
जानुभयो नि त।
कटन र इयरबड राखेको वाला भ्यानिटी।
कस्तो राम्रो है त्यो।
त्यो चाहिँ पाउँछ नि।
मेरो पनि रिसेन्ट पर्छ। अब के हो भन्नु त?
लिपस्टिक राख्ने किनेको थिएँ।
हुनु पहिले।
Eye makeup.
कहाँ आयो मेकअप गर्नु पहिले?
पाउडरवाला।
पाउडरवाला सेट गर्नु।
अब पाउडर कन्टोरिङ थोरै गरिदिन्छु म त, ब्रोन्जर भन्छ यसलाई चाहिँ, होइन?
Powder contouring.
हेर्नु त, मेरो यता कतै लाइनिङ देख्यो त? देखा छ? के भएर लाइनिङ देख्यो है? पत्ता लगाउनु खोज्नु त तपाईँले गरेको टेक्निकमा। गालामा चाहिँ उसको खासै पर्दैन होइन, मैले फरहेडमा मात्र अलिकति गरिदिएँ। मैले कन्टोरिङको लागि।
ब्लस नि म्याम।
लिक्विड ब्लस नलगाएर लास्टमा पाउडर ब्लस मात्र लगाउँदा के हुन्छ म्याम?
यो मैले भनिसकेको छु भन्न चाहिँ।
पाउडर सेट गरिसक्नु भयो नि।
भन्न चाहिँ भनिसकेको छु।
भित्रदेखि त्यो ग्लो आउँछ क्या त्यो उसो गऱ्यो भने।
यो भयो भने चाहिँ
फाल्न पनि माया लाग्छ होला। त्यो बाहिर।
एकचोटि डस्ट गर्दा 1000।
एकजनाले गर्नु चाहिँ त खस्छ होला।
हो भने लास्टै माया लाग्छ। मेकअप महँगो भन्छन् नि खासमा ब्राइडल मेकअप।
त्यही भएर हो।
ब्राइडल मेकअप महँगो भनेको चाहिँ गरिदिने चार्ज भन्दा पनि यो जुन प्रडक्टहरू हुन्छ नि, यो महँगो भएको भएर चाहिँ अनि महँगो हुने हो कि ब्राइडल मेकअपको प्राइस।
त्यो मात्र होइन म्याम, त्यो हामीले काम गर्छौँ नि, त्यो ढाड दुख्छ नि।
ढाड भन्दा नि एफोर्ट, तपाईँको टाइम, सबै कुरा म्याटर गर्छ। यसमा सबै इन्क्लुड भएको छ, हेयर स्टाइल इन्क्लुड भएको छ, साडी ड्रेपिङ इन्क्लुड भएको छ होइन, सबै कुराहरू इन्क्लुड भएको छ क्या हुन चाहिँ। योवाला मिक्स गरिदिन्छु है म चाहिँ। कोही नबोली हेरिरहनु भएको छ, भोलि खत्रै गर्नुहुन्छ।
कति पर्छ म्याम यो हाइलाइटरलाई?
9000।
म्यामको यहाँ high end product.
High end product भनेको के हो? मैले एक्जाम होला अनि आइफोन भन्दा महँगो हुन्छ सबै प्रडक्ट युज गर्दा।
चार पाँच ठाउँमा छ।
मैले चार पाँच म चाहिँ सब सासूलाई मगाउनु आउँछु।
कोही हुनुहुन्छ भने त मगाउँदा हुन्छ।
म चाहिँ सासु अमेरिकामा हुनुहुन्छ, अब 6 महिनामा आउँछु, मैले सब मगाउँछु। अलिअलि त छ मसँग यहाँ पनि।
चाहिँ नन्दा आइसिदियो भइसिन्छ के भन्नु, नन्द मगाएको थिएँ।
सामानको रेट सोचेर बेहोस भइरहेको।
उसले त चलाइरह हो।
म्याम, त्यो सेफोरामा
यहीँ मिसीसँग जाँदा त 50,000 लिएर जानुपर्छ।
पुग्दैन।
पुग्दैन।
1.5-2 लाख जानुपर्छ।
म अस्ति उसमा जाँदाखेरि जम्मा चारवटा सामान दिएको।
1.5 लाख
यस्तो सफावाला त्यो फोहोर भयो है, यस्तो भयो चाहिँ अलिक गाह्रो पर्न सक्छ होइन, पहिला क्लाइन्टलाई सोध्नु है। अब यो स्प्रे गर्ने बेलामा चाहिँ जहिले पनि एकैछिन चाहिँ सास बन्द गर्न लाउनुपर्छ। बन्द गरे गरे होइन, एकैछिन चाहिँ बन्द गर्न लगाउनु फेरि। अनि के गर्ने भन्दा यो आँखा सेन्सिटिभ एरिया हो, खुल्ला गरेर यसो गऱ्यो भने यसमा अल्कोहल हुन्छ नि त, ग्यास धेरै हुन्छ, आँखामा परेपछि आँसु आएको आइ हुन्छ है। आँखा चिम्लिन लगाउने, चिम्लिएको अनि स्प्रे गर्ने यत्तिको डिस्टेन्समा राखेर। अन्त अब चाहिँ त्यो ग्यास जान्छ। अनि अलिक हार्ड छ कि यसमा यो स्मेल अलिकति कम गरेर ल्यायो भने यो झन् पपुलर भाइरल हुन्छ अझै। 36 आवर त्यो केसमा चाहिँ एकचोटि यो डाल्बाको स्प्रे गरिदिएर अनि पछि चाहिँ फिक्सरले स्प्रे गरिदिनु भयो भने यो यसमा मेल्ट भयो, सेट भएर बसिदिन्छ कि त्यो पाउडरहरूलाई चाहिँ यसले ब्लेन्ड मेल्ट गरिदिन्छ थोरै, तर स्मच चाहिँ हुँदैन। फिक्सर युज गर्नुपर्ने हुन्छ नि त।
ए भर्खर सेटिङ स्प्रे छर्नु भएको?
मैले सेटिङ स्प्रे छरेको हो, तर यो युज गर्नुपर्ने जरुरत भएन नि, उसको त नर्मल स्किन थियो नि त, खासै त्यस्तो थिएन होइन। अब यहाँ कसैको सुपर ड्राई स्किन छ भने चाहिँ एकचोटि फिक्सर युज गर्नु अगाडि होल बेस कम्प्लिट भइसकेपछि यहाँ अझै पाउडरी धेरै पाउडर जस्तो देखियो, फुङ्ग उडेको जस्तो देखियो भने चाहिँ यो डाल्बाको सेटिङ स्प्रे स्प्रे गर्ने, त्यसपछि फिक्सर युज गरिदिने। तर यो एकछिन सुक्न दिनु न त त्यो ब्याक टु ब्याक स्प्रे नगर्नु, बुझ्नुभयो? यति राम्रो छ यो प्रडक्ट।
यसलाई कति पर्छ म्याम यसलाई?
29मा एक्जामिनेसन डे भनेको चाहिँ तिमीले अहिलेसम्म सिकेको जुनै लुक पनि प्र्याक्टिस गर्ने, त्यो दिन चाहिँ एक्जाम भनेर कुनै एक्जाम हुँदैन, भोलि जस्तो Strict exam चाहिँ हुँदैन, त्यो दिन चाहिँ नआएको कुराहरू मजाले सोध्ने दिन हो सेकेन्ड लास्ट डे चाहिँ,
Sorry ma'am.
मैले त्यसमा चाहिँ मोडल रिक्वायर्ड हुन्छ कि आफ्नै फेसमा गर्नुपर्ने हो भनेको।
बुझ्यौ? मोडल तिमीलाई कुनै फेस तिमीलाई यस्तो रिक्वायर्ड भनेर तिमीले चाहिन्छ चाहिन्छ भनेको थिएँ मैले।
अनि अर्को चाहिँ उता नवलपरासी हो कि।
ए एक्सटेन्सनको के ल्यासेस एक्सटेन्सन ब्रसको वाला लिम पिक गऱ्यौँ भने त त्यो बिग्रिन्छ नि त चाँडै, यो त्यही ब्रसमै अट्याच भएको वाला स्पुली युज।
अहिले मङ्सिरमा त एक दिनतिर आएर थियो।
एक दिन ब्लेन्ड गर्नको लागि चाहिँ ब्लेन्डर, ब्युटी ब्लेन्डरले युज गरिरहनु भएको छ। अनि त्यो ब्युटी ब्लेन्डर ठुलो भएको भएर हामीले यसरी ड्याब गर्दाखेरि यो वरिपरि ब्युटी ब्लेन्डरको चिसो लागेर उक्किरहेको केस भइरहेछ है। त्यही भएर त्यो कुरा नआउनु अभोइड गर्नको लागि चाहिँ होला योभन्दा पनि सानो पनि छ
ब्युटी ब्लेन्डर।
कुन ब्रस हो म्याम यो? त्यसमा
यो, हेर्नु त, यसले चाहिँ यसरी इनर आउटरमा काम गर्छ क्या।
पाउँछ होला यता पेज छ नि त्यसको, त्यसमा मगाए नि हुन्छ।
ड्राई आइज अर्को फेरि त्यो रेड कलरको किन्नै पर्ने हुन्छ नि त, किन्नै पर्ने हुन्छ।
त्यसमा डुकेयरको किन्नै पर्ने होला।
त्यही भएर अनि मैले स्टुडेन्टहरूलाई धेरै पैसा खर्च नगराएको हो कि।
कन्सिलर पछि पाउडर सेट।
कम्प्याक्टले गर्ने हो भने म्याम के हुन्छ?
राख्दिनँ, तपाईँहरूलाई कुन लिन मन लाग्छ भोलि त्यही लिनु। त्यो I magic palette एकदम बेस्ट छ होइन, त्यहीबाट लाइट मिडियम डार्क कुनले पनि हुन्छ। अब अहिलेको लागि म कुन लिन्छु भन्दा यस्तै यस्तै म लाइट सेडको लागि यो लिन्छु, अनि मिडियमको लागि मिडियम र डार्क यस्तै यस्तै चलाउँछु म है। लाइट सेडमा सफ्ट लुक गर्दैछु है म, हामीले सिकिसकेको कुरा गर्दैछु है। फल आउट हुन्छ जस्तो लाग्यो भने के गर्ने भनेको मैले?
लुज पाउडर तल लगाउने।
के गरिरहेको छु यता पछाडि पछाडि घच्याटिरहेको छु है। कुन यो युज गर्दा हुन्छ है, यो पनि हुन्छ। दुईवटा कति धेरै भेराइटी छ, आँखै खान्छ क्या। कुन युज गरिदिनु कुन पछाडिपट्टि यसरी।
कसैलाई सुहाउँछ, कसैलाई सुहाउँदैन।
लिपस्टिक भएर गइराख्नु भएको हो होइन? हेर्नुलाई
यति भयो है। सकेको छु सिकाउन चाहिँ कहिलेको होमा चाहिँ मैले बिर्सेँ। यो लिएर अब अलिकति डार्क सेडहरू टाइपको लिएर होइन, यस्तो डार्क सेड लिएर अब होल I shadow त्यसरी लगाउने होइन कि कहाँनिर लगाउने भनेको मैले यो कुरा भनिसकेको छु। लास्ट लाइनमा। हेर्नु त, यतिले आइलो कस्तो डिफ्रेन्स देखायो हेर्नु त, देख्नुभयो डिटेलिङ? यति भयो है। अब अस्ति गरेको जस्तो नर्मलवाला गर्दा नि हुन्छ, अलिकति डिटेलमा यस्तो ठुलो आँखा भएकोमा चाहिँ डिटेलमा गर्दाखेरि चाहिँ यो जुन मैले लास्ट लाइननिर एउटा डार्क सेड निकालेँ नि, त्यो गर्दाखेरि चाहिँ राम्रो। अब सानो सानो आँखा छ भने त्यो गरिराख्नु परेन, किन भन्दा आइलिड झन् छोपिन्छ कि, बुझ्नुभयो? अब म ब्ल्याक कलरको आई स्याडो पिक गरेर के गर्छु, जेल लाइनरले पनि अप्लाई गरिन्छ गर्न चाहिँ, तर जेल लाइनरले अप्लाई गर्नु अगाडि पहिला चाहिँ यो वाला प्रोसेस गरिदिन्छु। ठ्याक्क यो टाइट लाइननेरि के यसरी तल हेरेर।
जेल लाइनर हो म्याम?
होइन भन्ने सुन्नु नै हुन्न।
आई स्याडो नै हो।
जेल लाइनरको काम नै बाँकी छ, अहिले आई स्याडो लिन्छु भने होइन। कता हो कता। यो वाला चाहिँ मलाई एकदम राम्रो लाग्छ कि यो सानो यो यति डिटेलिङ भन्ने बित्तिकै आँखा चाहिँ कस्तो खुल्छ कि। यसलाई यदि स्मच भएन भने चाहिँ स्मच गर्नु।
यसमा त विङ तान्दैनौँ नि है?
तान्छौँ, तान्दा हुन्छ, यत्तिकै छोडिदिँदा नि हुन्छ, विङ तान्दा पनि हुन्छ होइन। यस्तोवाला ब्रस लिने, यो वाला ब्रसले के गर्ने, यस्तो जुन आई स्याडोहरूमा भएको यो छ नि, यो कलर अथवा यो कलर अथवा यो कलर, यिनीहरू जुनै कलर पनि पिक गरेर के गर्ने, यसलाई चिनो लगाइदिने के। कसरी भने जहाँनिर विङ तानिन्छ नि, सिधा हेर्नु त, हेर्नु त, जहाँनिर विङ तानिन्छ नि, हेर्नु त, अहिलेको लागि यति मात्र, यो अहिले रिमुभ नगर्नु। अब तपाईँहरूले के गेस गर्न पाउनुभयो हेर्नु त। अब हाम्रो विङ चाहिँ जेल लाइनर चाहिँ योभन्दा तल नआउने कि, कति इजी छ हेर्नु त। यो जुन सेतो लाइन भयो नि, यो सेतो लाइन भन्दा तल आउनु नदिने, यो जुन एउटा लाइन छ यसमा मात्र तपाईँहरूले विङमा फोकस गर्नु। अब तल तल आउने यो त बेस गरिसकेको छ नि त, अब त मिस्टेक गराउनु भएन। त्यही भएर फर्स्टमा बेस गरेको छ भने यो टेक्निकले आइलाइनर लगाउनु सजिलो हुन्छ है। अब यदि बेस पहिला गरेको छैन भने चाहिँ त्यो कुरा गर्न मिल्यो है, नदेखेको भए। यसलाई चाहिँ यसरी क्लिन गरिदिने।
पाउडर नभएको भएर पाउडरै लिएर
पाउडरै लिएर, यो कन्सिलरले मैले केही पनि गरेको छैन, क्रिम प्रडक्ट हो नि त, फेरि प्याची हुन जान्छ होइन। यो वाला टेक्निकले सिधा राखेर आफैले टाढाबाट हेरेँ। मेरो बमको नखिच्नु ल, थियो नि होइन। ल अब यसपछि चाहिँ
त्यो लाइनमा नै गर्नु हो।
हो, यो लाइनमा नै सिधा जहाँनिर पाउडरले तपाईँको सार्प बनायो नि, हो यसैलाई नै फलो गर्ने, गाइडलाइन नै लिएको हो कि हामीले यो। बुझ्नुभयो कि भएन? मैले यस्तो इजी टेक्निक सिकाइरहेको छु हेर्नु त, यति धेरै टेक्निक खनाइदिइसकेँ मैले तपाईँहरूलाई।
यहाँबाट यसरी सिधा हेर्न लगाउने। अब सिधा हेरेर यसलाई चाहिँ तन्काउनुपर्छ है। तन्कायो भने चाहिँ इजी हुन्छ। यहाँबाट यसरी सिधा, यो लाइनभन्दा तल म जाँदिनँ। हेर्नु त, यति भयो। अब अहिलेको लागि चाहिँ यो इभन भएको छैन होइन, यसलाई इभन बनाउनु पर्छ पछि। म त गर्न सक्दो रहेन।
यहाँ प्याकको डिलर छैन?
झन् अस्तिदेखि त्यस्तो भनिरहेको छु।
छ है।
अस्ति मैले तपाईँले गर्दै होइन सर्च गरेर मैले मैले नै
ट्यागको गाजल रहेछ एउटा राम्रो।
थोरै यसलाई, एकदमै थोरै क्या। आइलिड ठुलो भएको भएर यो वाला लुक चाहिँ उसलाई सुहाउँछ। मैले अगाडि लाइनर लगाएको छैन है, लाइनरको काम बाँकी नै छ। सिमर एड गर्नुपर्छ अनि लाउने। यताको गरौँ।
किन अटस पटस गर्नु?
यो त अगाडि मैले के भनेको तपाईँहरूलाई, गाजल चाहिँ तपाईँले सिमरहरूको माथिपट्टि लगाउने हो नि त। अहिले मैले गाजल लगाएर माथिपट्टिबाट सिमर एड गरेँ भने गाजललाई हाइड हुन्छ। अझ ग्लिटरहरू भनेको त अझ लास्टमा लगाउने हो, किनभने स्मच हुन्छ, तल सबै फल आउट हुन्छ है। अगाडिको कामको लागि चाहिँ हामी, अगाडिको लाइनरको कामको लागि चाहिँ पहिला हामी सिमर एड गर्छौँ है त। अब सिमरमा चाहिँ यो प्यालेटबाट युज गरेको वाला सिमर पनि राम्रो छ होइन। यो तपाईँहरूलाई यो भने चाहिँ पप आउट हुन्छ भनेको थिएँ नि त। यो वाला ब्रसले भन्दा पनि यो वाला।
सिम्पल कस्तो राम्रो तर यही गर्न आउँदा महाभारत हुन्छ फेरि।
तर क्रिम टाइपमा हुन्छ होइन। यो चाहिँ यदि धेरै क्रिज बस्ने आँखा छ भने चाहिँ यस्तोवाला युज नगर्नु, किन भन्दा सबै क्रिज देख्छ। मैले अहिले पनि यो च्याप च्याप लागिरहेको छ, यत्तिकै छोड्यो भने त क्रिज बस्छ होइन। यसको माथिपट्टिबाट कुनै पनि त्यो आई स्याडो सिमर हुन्छ नि, त्यसले सेट गरिदिने के। तर यो भित्रबाट अन्डरनिथबाट आएको ग्लो देख्छ कि यो वाला गऱ्यो भने चाहिँ। यो अब महँगै छ, मलाई कस्तो एक्सपेरिमेन्ट गर्न मन लाग्यो, सबैले युज गरिरहेको थियो होइन। अनि मेन त त्यो पर्ल मेकअप छ नि, पर्ल मेकअपमा चाहिँ मैले यो कति देखेँ कि अनि कति राम्रो साइनिङ जस्तो लागेर अनि मैले विम्सीबाटै अर्डर गरेको, के अर्डर गरेको। यति भयो। यसपछि सिमर एड गरौँ है त। यसमै भएको सिमर लगभग यसलाई म्याच गर्ने सिमर यहाँ छ नि त होइन, यो है, यो लिने। बुझिराख्नु भएको छ?
दुईवटा कलर
यसले सेट गरिदिन्छु म चाहिँ, किन भन्दा यो क्रिमलाई त केहीले केहीले त सेट गर्नु पऱ्यो नि त होइन।
म्यामले गरेको त्यो लाइनिङ याद गरेको क्या, त्यो स्टेप बाई स्टेप।
ध्यान दिएर।
मेरो दिमाग लिएर राख्नु तपाईँहरू।
त्यो गऱ्यो भने चाहिँ अनि याद हुन्छ क्या, नभए चाहिँ फेरि सुने सुने दक्षिणा जस्तो हुन्छ।
म पनि त्यही तपाईँहरूकै फेजबाट आएको मान्छे हो कि, मलाई पनि केही चरमुचो केही पनि केही त्यो थाहा नै नहुने, के गर्यो के गर्यो। त्यो सुरुमा त मेकअपको केही नलेज नभएको मान्छेलाई त के गर्यो के गर्यो हुन्छ। अनि प्र्याक्टिस गर्दै गएपछि त त्यो स्टेपहरू हुन्छ कि।
स्टेपहरू याद हुँदै जान्छ क्या। नि त्यति निदाएको त होइन नि। कन्सिलर अब चाहिँ किन होला, अब चाहिँ किन होला? थोरै अघि त हामीले जस्ट लाइनर मिस्टेक नहोस् भनेर मात्रै गाइडलाइन दिएको हो नि त। अब चाहिँ भइसकेको कुरालाई सार्प मात्रै गर्ने हो कि।
त्यो सिमरले कस्तो राम्रो देखायो नि।
त्यो यता बसेर गर्ने बित्तिकै बिग।
हातको मम्मी काटिन्छ होला नि।
यति सिधाएर त। हेर्नु त, यति भयो। अब हाम्रो
सिमर एड गरेपछि
गरिदिनुपर्छ क्या यसरी।
ब्लेन्डिङ।
यति भयो। अब चाहिँ लाइनरको काम अगाडि इनर कर्नरमा आयो है त। अब यो
फेरि कन्यारी बेला गर्दा हुन्छ होला। उसले पनि ट्राई गर्छु। सिक्छ। साथीहरू यसो गरिदिन्छ।
कुन है फक्सी?
आई स्याडो चाहिँ फेरि अस्ति सफ्ट गरेको छु नि, त्यही भएर। मैले तपाईँहरूलाई सिकाउनु बेला भनेको थिएँ नि, फक्सी आई चाहिँ एकदमै डिमान्ड छ भनेर। तल नलगाउनु स्योर देखेँ मैले, यता सेट मजाले भएर रहेछ। यसरी कम्प्याक्टले यसरी सेट गरिदिन्छु, फ्रिजै देखिँदैन है, बुझ्नुभयो? कम्प्याक्ट भनेको पाउडर सेटिङको लागि युज हुँदैन, जस्ट टचअपको लागि युज हुन्छ। अनि फल आउट भएको छ भने यसरी धुलो डस्ट आउट गरिदिनु। आउने बित्तिकै साडी ड्रेप गरिदिइहाल्छु।
अब लिपस्टिक र टिक्का लाउँदासम्म बस्नु अनि फोटो खिचेर जानु।
भिडियो फोटो गर्नु त बस्दिनँ म पनि।
यसरी यसलाई लिफ्ट गरेर यसको अन्डर भइसकेपछि त्यो अप्पर ल्यास लाइन छ नि, अप्पर ल्यास लाइनमा सेतो सेतो नदेखाउनको लागि
भित्रबाट गएको।
अप्पर ल्यास लाइनमा लगाइदिनु होला।
लाइट
यसरी स्मच गरिदिन्छु पहिला पहिला लाइट सेडले। नदेखिने गरी के। आँसु आयो, आँसु आयो, आँसु आयो।
मिडियम।
सुरुमा र अन्तिममा भनेर सम्झिने होइन क्या, तपाईँहरूको सोचाइ नै कस्तो चेन्ज भयो। अहिले उयो सुरुमा कुन लाउनु भयो म्यामले भन्दा पनि कुन ठाउँमा चाहिँ कुन अप्लाई हुन्छ त्यो अब डार्क सेडबाट पनि अप्लाई गर्न मिल्छ, लाइट सेडबाट पनि। अहिले मैले लाइट सेडबाट स्टार्ट गरेँ किन भन्दा तलबाट माथि जाँदैछु म। अब मैले ब्ल्याक जेल लाइनर लगाएको भए त म तल जान्थेँ नि त, अनि डार्क सेडबाट स्टार्ट गर्थेँ।
माथिबाट तल
माथि डार्क हुनु पर्यो अनि मिडियम तल लाइट, तल लाइट मिडियम अनि माथि डार्क, त्यो याद गर्ने हो क्या। म्यामले फर्स्टमा कुन पिक गर्नुभयो भनेर याद गर्नु। अपलोड गर्दाखेरि उसलाई कति रिभिजन भयो। ल्यासेस अप्लाई गर्यो नि, I lashes apply गरिसकेपछि खोइ त हाम्रो यहाँनिर
त्यो माथिबाट पनि गर्नुपर्ने हुन्छ सबै।
ब्युटी, त्यही भएर त पो एकदम सार्पवाला नआएको रहेछ त। मैले के अन्डर आईको लागि मैले जेल प्रडक्ट लगाउने भनेको छु नि होइन, तर यो जेल प्रडक्ट लगाउने बेलामा कहिलेकाहीँ चाहिँ त्यो छुट्टेर बसिदिन्छ, लगाइसकेपछि पनि फेड भइदिन्छ क्या। अनि फेरि अप्लाई गर्नलाई गाह्रो हुन्छ, त्यो ब्रसले अप्लाई गर्न गाह्रो हुन्छ है। त्यो केसमा चाहिँ मैले यो तपाईँहरूलाई यो सिकाइदिँदैछु है, अस्ति पनि सिकाइसकेँ, याद छ कि छैन? त पेन्सिल गाजल मात्र लगाउनु खोज्दाखेरि अलिकति मजाको जेट ब्ल्याक कलर आउँदैन होइन। त्यसको लागि मैले के गर्छु, यो जेल लाइनर अहिले चाहिँ मैले प्याकको लिएँ, तपाईँहरूले जुनको लिँदा यसमा यो जेल लाइनर डिप गर्छु म है।
Gel.
यो भयो भने चाहिँ मजाले लाग्छ कि अप्लाई हुन्छ कि। ल यो भयो। अब यो धेरै लिएको जति सबै प्रडक्ट लगाउन नखोज्नु है। यो लिने, अब माथि त हेर्नु त कस्तो कालो लाग्यो, उसको आँसु आयो होइन, आँसु। अब यसलाई स्मच गर्न अझै बाँकी छ नि त थोरै, यसमा चाहिँ जोइन गरिदिन्छु म है।
माथिको लाइनरमा।
ब्ल्याक कलरको
जोइन गरेँ मैले है।
अन्डर आईको इनर कर्नरमा मात्रै।
सिमर हो म्याम।
बजिरहेको छ, बन्द भयो।
ल अब चाहिँ लिपस्टिकतिर जाउँ। लिपस्टिक लगाउनु अगाडि चाहिँ गयो त गीत त।
म लाउँदैछु।
ए
लिपस्टिक अनि हेयर स्प्रे।
नत्र पिन एड गरिदिन्थेँ मैले चाहिँ। कप माथि गरेँ।